नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा पत्रकार विनोद ढुङ्गेल, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामी हिजो आज के भइरहेछ, कसरी अगाडि बढिरहेछ दिनचर्या?
म एउटा स्वतन्त्र पत्रकार हो। अहिले कुनै खास मिडियामा आबद्ध छैन। म स्वतन्त्र पत्रकारिता, खास गरी स्वतन्त्र सम्पादनको काम गर्छु। त्यसपछि पत्रकारिता सम्बन्धी शिक्षण प्रशिक्षण र खास गरी किताबहरूको सम्पादनको काममा बढी व्यस्त छु। अनि मिडिया सम्बन्धी, खास गरी सञ्चार सम्बन्धी, मिडिया भन्दा नि सञ्चार सम्बन्धी अलिकति अनुसन्धान अध्ययनको कामहरू गर्छु। अनि अर्को चाहिँ नि म रिपोर्टर्स विदाउट बोर्डर्सको नेपाल प्रतिनिधि हो, नेपाल करेस्पोन्डेन्ट विगत 20-21 वर्षदेखि यो प्रेस स्वतन्त्रता र सूचनाको स्वतन्त्रताको क्षेत्रमा काम गर्छु।
अब यो हामी आजको कार्यक्रम नै सूचनाको हकमा केन्द्रित कार्यक्रम हो र यो सूचना यात्राको रूपमा यहाँले आफ्ना गतिविधिहरू गर्ने दौरानमा आफ्नो जीवनकालमै सूचनाको हकलाई हेर्नुभएको यहाँको दृष्टिकोण र सबैभन्दा पहिला यहाँको दृष्टिकोणमा सूचनाको हकलाई कसरी हेर्नु भएको छ?
हामी त्यसरी दृष्टिकोण नै दिन सक्ने दार्शनिक तहको मान्छेहरू होइनौँ, तर आम रूपमा नेपालमा सूचनाको हकलाई जसरी बुझिन्छ, केही अब इस्युहरू छन्। जस्तो इस्यु के छ भने यो सूचनाको हक भनेको पत्रकारको हक हो भन्ने ढङ्गले बुझिएको छ आम रूपमा। त्यस कारणले जसरी दलितको मुद्दा आयो भने दलितले मात्रै जुलुस गर्ने होइन, जस्तो पूर्वमा अहिले एउटा पूजाआजा पुराण लाउने भनेर दलितको घरै जगदेखि खनेर माटै फाले, दलितलाई मात्रै टाउको दुख्ने भने जस्तै सूचनाको हकको केही कुरा आयो कि पत्रकारलाई मात्रै टाउको दुख्ने, अरूले चाहिँ वास्ती गर्नु नपर्ने, यो चाहिँ नि बुझाइको कमजोरी छ। वास्तवमा सूचनाको हक त आम नागरिकको हक हो। आम नागरिकको सूचनाको हकको सेवा गर्ने काम मात्रै पत्रकारहरूले गर्ने हो, त्यो चाहिँ आम सञ्चारको माध्यम मार्फत। अब यहाँनिर चाहिँ चाहे तपाईँको सूचनासँग सम्बन्धित अथोरिटीहरूमा होस्, त्यहाँ पत्रकारले नै बढी ध्यान दिनुपर्ने वा जानुपर्ने। त्यसै गरी सूचनाको हकको अभ्यास गर्दा पत्रकारहरूले सूचनाको हकको एउटा कानुनी अधिकार प्रयोग गरेर सूचना माग्ने र आम सञ्चारको माध्यमबाट पाठक समक्ष, श्रोता दर्शक समक्ष पेश गर्ने काम भइरहेछ। तर मूलभूत रूपमा पत्रकारको मात्रै काम हो जसरी बुझ्ने गरिएको छ त्यो होइन। आम नागरिकले सार्वजनिक निकायका सूचनाहरू, सार्वजनिक सरोकारका विषयहरूमा माग्न र पाउनुपर्ने र त्यसमा हामीले चाहिँ संविधान मात्रै नभएर हाम्रो अन्तर्राष्ट्रिय मानवाधिकारको एउटा घोषणापत्रदेखि आइसिसिपिआरदेखि नै हामीले त्यो सूचनाको हकसँग सम्बन्धित कुरा हो, तर त्यसलाई अलि साँगुर्याएको अर्थमा बुझिएको छ एउटा। अर्को, माग्दैमा पाइन्छ त, जसले मागेको छ माग्ने नै कम छ। यत्रो 3 करोड नेपालीले कतिले सूचनाको हक भन्ने बारेमा बुझ्नु भएको होला होइन? अब यसो आम रूपमा कतिपय सार्वजनिक रूपमा गरिएका रिसर्चको प्रतिवेदनहरू हेर्दा, अध्ययनका प्रतिवेदनहरू हेर्दा अथवा विचार अभिव्यक्त जसरी मान्छेहरूले गर्ने गर्नुभएको छ, लेख्ने गर्नुभएको छ, उहाँहरूको कुरा हेर्दा र आफैले पनि यसो महसुस गर्दा सूचनाको हकको बारेमा एउटा अवेरनेस, जनचेतनाको लेभलमै कमी छ। सूचना माग्नुपर्छ, सूचना भनेको हामीलाई काम लाग्ने कुरा हो, सूचना पाउने मेरो अधिकार हो भन्ने कुरा त्यो कुनै पनि पेसा, व्यवसाय, कुन तहको काम गर्छ, कुन गाउँमा बस्छ, कुन सहरमा बस्छको मतलबको कुरै होइन। आम नागरिक जो नेपाली नागरिक हो उसले सूचनाको अभ्यास गर्न पाउँछ, त्यो कुरा कमी छ। त्यसलाई के गर्ने? त्यसलाई त राज्यले प्रमोट गर्नुपर्ने हो नि, कि मान्छेले ल तिमीहरू सूचना लिनुपर्छ भनेर जागरणको एउटा गतिविधि गर्नुपर्ने हो। अब दुर्भाग्यको कुरा के छ भने यसो हेऱ्यो भने जति बेला 47 सालमा हाम्रो संविधान आयो, 47 सालको संविधानमा सूचनाको हकको त ग्यारेन्टी गरेको थियो, त्यसपछि 63 सालको संविधान पनि आयो।
थियो।
अब यस बिचमा सूचनाको हक सम्बन्धी जुन हाम्रो ऐन आयो, सूचनाको हक सम्बन्धी ऐन आउनलाई 17 वर्ष कुर्नु पर्यो। भनेको 47 सालको संविधान आएको बेलामा जन्मेको मान्छेले नागरिकता पाइसकेपछि मात्रै सूचनाको हक सम्बन्धी ऐन आयो। हेर्नुहोस्, अब यो नागरिकको अधिकारको क्षेत्रमा चाहिँ यस्तो छ। चाहे मानवाधिकार आयोगको हेर्नुहोस्, मानवाधिकार आयोग ऐन बनेको 4 वर्षपछि तत्कालीन मानवाधिकार आयोग गठन भयो। 53मा ऐन बन्यो, 57मा मात्रै आयोग गठन भयो।
यसरी हेर्दाखेरि यसमा तत्परता, सूचना दिने तत्परता जे हो राज्यको तर्फबाट, राज्यको निकायका तर्फबाट पनि छैन। त्यो स्वाभाविक छ, किनभने बढी सूचना माग्ने, यो के गरिस् त्यो प्रश्न कसले सुन्न चाहन्छ? शासक हो। सूचना माग्ने तपाईँले सुकुम्बासी बस्तीमा गएर मन्त्रीले सूचना माग्ने हो र? होइन नि। मन्त्रालयमा गएर सुकुम्बासी बस्तीको मान्छेले सूचना माग्ने हो। त्यो झिझो किन बेहोरोस् राज्यले, त्यो झिझो किन बेहोरोस्? यो त कुन बाध्यताले, कुन कानुनी परिबन्धले, कुन मानवाधिकार सम्बन्धी विश्वव्यापी मान्यताहरूलाई आत्मसात गर्नुपर्ने हाम्रो संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय मापदण्डहरूलाई मेन्टेन गर्नुपर्ने परिबन्धले ऐन आयो होला र त्यसलाई अभ्यास गरेर मलाई फाइदा छैन भने म किन गर्छु भनेर राज्य सञ्चालकहरू, राज्य सञ्चालक भनेको मूलत अब ड्राइभिङ सिटमा बसेको त अहिलेको हाम्रो जुन प्रणाली छ 47 साल यताको, त्यो त हाम्रो विभिन्न दलका नेताहरू नै हुनुभयो। अनि उहाँहरूलाई काम गर्ने एउटा सघाउने संयन्त्र भनेको प्रशासन संयन्त्र हो। त्यो यति झिझो लाग्दो छ, यति झमेलायुक्त छ, यति डिस्करेजिङ छ, यति ह्युमिलिएटिङ छ र कहिलेकाहीँ त थ्रेटनिङ पनि छ। सूचना मागेकै कारणले गाली खाएका, धम्की आएका त आइराखेकै थिए। हुँदा हुँदा जोडिँदैन, यो सूचना मागेको कारणले यस्तो भयो भनेर त जोडिँदैन। तर एकजना सूचनाको अभियन्ता, पत्रकारिता पनि गर्ने मान्छे सुरेश भुल को त हत्यै हो। अब त्यो कुन सूचना मागेको कारणले उहाँलाई हत्या गरियो भनेर त पुष्टि भएको छैन। पुष्टि गर्ने कसले? होइन, उहाँ बितेर जानुभयो। अब त्यहाँको लोकल एउटा जे परिवेश छ त्यो परिवेशभित्र हेर्दाखेरि के कारणले अब हत्या गरिएको हो भन्ने कुरो थाहा छ, प्रहरी प्रशासनले त्यसमा अध्ययन अनुसन्धान गर्ने, जे गर्ने कानुनी कारवाहीको प्रक्रियाहरू अगाडि बढाएको छ। तर उहाँलाई मार्नुको पछाडिको कारण के थियो त्यसमा त अब थियो थिएन देखिने कुरा हो। उहाँले जे भन्नुभएको छ सामाजिक सञ्जालमा आफ्नो साथीभाइ इष्टमित्रसँग, तर उहाँ सूचनाको अभियन्ता पनि हो, उहाँलाई थ्रेट पनि थियो भनेर उहाँ भन्नुहुन्छ, उहाँ मारिनु भएको पनि छ। भनेपछि यहाँसम्मको तर त्यो त्यति ठुलो इस्यु भएन, किनभने एउटा सुदूरपश्चिम पछाडि परेको क्षेत्र, अर्को त्यहाँमाथि दलित समुदायको मान्छे यसै पनि सधैँ पछाडि पारिएको क्षेत्र, त्यसको कुरा कसले सुन्ने भन्ने जस्तो भयो। त्यस कारणले एउटा चाहिँ नि यसले के देखिन्छ भने हामी नागरिकमा, आम नागरिकमा सूचना मेरो अधिकार हो, मैले पाउनुपर्छ भनेर चासो राख्ने, लिन जाने, आफ्नो मैले के सूचना चाहिँ सार्वजनिक महत्त्वको सूचना हो, कुन निकाय सार्वजनिक निकाय हो, कस्तो सूचना मैले पाउनुपर्छ, कस्तो सूचना पाउनलाई पैसा पनि तिर्नुपर्छ, कस्तो सूचना चाहिँ निःशुल्क कतिसम्म पाइन्छ, आधारभूत तहको जानकारी नै एकदम न्यूनतम छ। पत्रकारहरूमा केही छ, जसले मागेका छन् पत्रकारहरूले मागेका छन्, तर त्यो आधारभूत रूपमा पत्रकारले मात्रै अभ्यास गर्ने अधिकार होइन। तर सूचना दिनेले पनि सूचना माग्यो कि पत्रकारले माग्यो भन्ने जस्तो भइसक्यो, अनि लिने पनि यो त पत्रकारले पो लिने हो त भन्ने जस्तो भइसक्यो। यस्तो छ र दिँदा पनि ढिलासुस्ती छ, डिस्करेजिङ छ। आम रूपमा अब हामी 47 सालदेखि यताको सूचनाको हकको अभ्यासलाई हेर्ने हो भने गुणात्मक रूपमा त केही संरचनाहरू बन्यो, जस्तो राष्ट्रिय सूचना आयोग बन्यो, सूचनाको हक सम्बन्धी ऐन आयो, नियम आयो, केही कार्यक्रमहरू भएका छन्। तर यिनीहरू अलिकति प्रशासनिक हिसाबमा, अलिकति एउटा औपचारिक हिसाबमा मात्रै अस्तित्वमा छन्। एउटा जुन लेभलको असूचनाको संस्कृति छ त्यसलाई चाहिँ त्यसले सम्बोधन गर्न सकेको देखिँदैन। किनभने हाम्रो सुरुवात नै हेर्नुहोस् न, म त भन्ने गर्छु कि हामी कुनै सार्वजनिक निकायको कुनै पदमा बहाल हुने बित्तिकै हामीले शपथ ग्रहण के को गर्छौँ भने पद तथा गोपनीयताको शपथ ग्रहण गर्छौँ।
गोपनीयताको
गर्नुहोस्, पद तथा पारदर्शिताको शपथ ग्रहण गर्नुहोस् न।
परेन, गोपनीयताको किन चाहियो त?
गोपनीयता त अब त्यहाँ मेन्टेन गर्नुपर्ने त आधारभूत कानुनै हो, त्यो त तपाईँले पालना गर्नु भएन भने कारवाही गर्नुपर्छ।
यहाँनिर समस्या यही छ नि, यो कानुनले के भन्छ भने तैँले गरेका गतिविधि सबै कुरा सार्वजनिक गर भन्छ, 3-3 महिनामा स्वतः प्रकाशन गर भन्छ, तर कर्मचारी भर्ना गर्दाखेरिमा गोपनीयताको शपथ खानुपर्छ। यो आपसमै बाझिएको छ, यो हट्नुपर्छ भनेर यहाँलाई पक्कै पनि थाहा छ होला। अब यो सूचनाको हकको प्रयोगका लागि अब नागरिक स्तरले खेल्नुपर्ने भूमिका, जहाँ जो नागरिक स्तरमा पत्रकार पनि पुग्छ, अभियानकर्ता पनि हुन्छ, आम नागरिक पनि छन्, यसलाई अब कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
पिपुलको लेभलमा पनि सूचना माग्नुपर्छ भन्ने छैन, जुन लेभलको जागरण हुनुपर्थ्यो त्यो छैन। अनि अरू जो जागृत छन् ती मूलत पत्रकारितासँग सम्बन्धित मान्छेहरू छन्, त्यसले यथेष्ट गर्नुपर्ने जति गर्न सकेका छैन। पत्रकारिता क्षेत्रको आफ्नै समस्या छन्। पत्रकारिता कुन कुन एउटा इन्टेन्सिटीका साथ हुन सक्थ्यो, त्यस्तो किन भएको छैन, त्यो पत्रकारिताको अर्थ राजनीतिको कुरा आउँछ, त्यो अर्को पक्ष भयो। अब यतापट्टि हेऱ्यो भने राज्यको सूचना, सार्वजनिक निकायको सूचना, कानुनले एउटा परिभाषित गरेको क्षेत्रको सूचनाको हकमा त माग्ने माग्न आएन, फाइन, उसमा अवेरनेस नभएर आएन। अवेरनेस जगाउने कसले? राज्यले जगाउनु पर्ला। अघि राज्यको हामीले भनिसक्यौँ, राज्यले अवेरनेस जगाएर उसलाई फाइदा छैन। यसलाई त म पर्पसिभली उद्देश्यमूलक ढङ्गले त्यो त्यसरी काम नगरेको हो भनेर आरोप लगाएँ भने त्यो तर्कले सहयोग गर्छ, किनभने होइन भने खोइ त, होइन भने खोइ त भने अब एउटा राज्यको कुरा भयो।
सहयोग गर्छ। खोइ त
अब राज्यले गरेन भने कसले गर्नुपर्ने हो त? नागरिकले गर्ने हो। अब आम नागरिकले गर्ने त सचेत नागरिकले गर्ने होला नि। सचेत नागरिक भनेको नागरिक समाज होला, होइन? हिजो द्वन्द्वको बेलामा अनि द्वन्द्वोपरान्त पनि विभिन्न अरू मानव अधिकारका मुद्दाहरूमा नागरिकको तहबाट जसरी आवाज उठ्थ्यो, आफ्नो उद्देश्य होला, त्यो अर्कै कुरा हो, तर आवाज त उठाएको थियो नि। यो सूचना चाहिँ आधारभूत मानव अधिकार हो भन्ने कुरालाई हाम्रो नागरिक समाजले त्यसरी आत्मसात गरेको जस्तो मलाई लाग्दैन। त्यहाँनिर समस्या छ। नागरिक समाजले त्यसलाई त सूचनै भएन भने त तपाईँ के आधारमा बोल्नुहुन्छ? जे गरे पनि भयो नि त। तपाईँ power is corrupt, absolute power is absolutely corrupt भन्छन् भने अब मैले भने होइन हो, होइन? अब यो मान्यतालाई चुनौती दिने, एब्सोल्युट पावर हुन पनि नदिने, एब्सोल्युटली करप्ट पनि हुन नदिने कसले त? आम नागरिक जसलाई स्वतन्त्रता चाहिएको छ, होइन? हो, त्यो त सचेत नागरिकले हो। त्यो नागरिक समाज भनेर हामीले जे भनेको छौँ, तर नागरिक समाजको आफ्नो एउटा सीमा पनि छ। नागरिक समाजको सीमा हामीले देखि पनि सकेका छौँ। त्यसरी सीमित भइदिनु भएन। अब त्यसमा हामी पनि पर्छौँ, अब हामी अब जो मलाई तपाईँले बोलाउनु भयो, मैले बोलेँ, होइन? अब आफ्नो काम हामीले नै जतिको पनि कुराहरू त्यति भइरहेका छैनन्, एउटा त्यो कुरा छ। अब अर्को, तर राज्य भनेको त अघि मैले भनेको जस्तो त्यस्तो गैर जिम्मेवार निकाय त होइन नि, किनभने नआए आनन्दै भयो भन्ने त्यस्तो चेतनाले चलेको हुँदैन राज्य भन्ने कल्पना गर्नुपर्छ। त्यसमा चाहिँ यो लोकतान्त्रिक प्रजातान्त्रिक भनिने यो पिपुलप्रति जवाफदेही भएको राज्यले त उसले आफ्नो सिस्टम त ठिकठाक माग्नु पऱ्यो नि। मानौँ आज अनायास केही अभियान चल्यो वा मान्छेमा आफैमा एउटा जागरुकता आयो, एकै दिन कुनै कार्यालयमा हजारौँ मान्छे कुनै सूचना माग्न पुगे, एक्लै इन्डिभिजुअली गए, 20 जना मिलेर गए वा हजारजना गए, एउटा सूचना माग्न गए वा हजारवटा सूचना माग्न गए, होइन त? प्रधानमन्त्री कार्यालय भन्नुहोस्, सर्वोच्च अदालत भन्नुहोस्, एकदम ठुल्ठुलो जहाँ चाहिँ आम नागरिकका देशभरिका मान्छेको सरकार जोडिएको विषय छ, सूचना माग्न गयो भने अब हामीले सक्दैनौँ भन्ने, दिँदैनौँ भन्ने, दिँदैनौँ त भन्नै मिल्दैन, हाम्रो इन्फ्रास्ट्रक्चरले भ्याएन भन्ने हो। त्यो इन्फ्रास्ट्रक्चर बनाएर राखेको छ त। इन्फ्रास्ट्रक्चर भनेको के? टेक्निकली सूचना डेटाहरूलाई तपाईँले मजासँग प्रोसेसिङ गरेर भेटिने गरी राखिदिनुहोस्, होइन? अनि त्यो दिन सक्ने मानव संसाधन ठिकठाक त्यहाँ एउटा ट्रेन्ड म्यान पावर, होइन, एउटा दक्ष जनशक्ति त्यहाँनिर राखिदिनुहोस्। अब त्यसपछि एउटा यस्तो सिस्टम बनाइदिनुहोस् कि जो पढे लेखेको मान्छे छ, जसले इन्टरनेटमा पहुँच राख्छ, त्यसले सहजै सूचना पाउन सकोस् न। हो, त्यसो ठिकठाक संयन्त्र छ त। औपचारिक प्रेस विज्ञप्तिहरू, होइन, जसमा सूचनाभन्दा विचारको आधिक्य हुन्छ, त्यस्तो चिजहरूलाई तपाईँ राख्नुभएको छ। हामीले सबै दिएकै छौँ भन्नुहुन्छ, 3-3 महिनामा दिनै पर्ने सूचनाहरू दिएकोलाई हामीले दिएको भन्नुहुन्छ। त्यहाँ सार्वजनिक सरोकारका मुद्दाहरू त्यो त तपाईँले दिनै पर्ने चिज दिनुभयो, त्यो औपचारिकता पुरा गर्नुभयो, होइन? तर प्रोसेस्ड सूचना पारदर्शी रूपमा कतिको राख्नुभएको छ, यो त भएको छैन। त्यस कारणले गर्नुपर्ने के त भने राज्यले पिपुलप्रति जवाबदेही भएर यो सूचना भनेको हाम्रो होइन, यो सूचना भनेको नागरिकको हो, नागरिकको एक्सेसमा कसरी पुर्याउने होला भनेर चिन्ताका साथ एउटा प्रोएक्टिभ भएर एउटा पिपुलतिर पस्किदिनु पर्यो। अनि लिन आउने मान्छेले पनि आउनु पर्यो, नआउनेलाई राज्यले नै आउनुहोस् न, त्यो त तपाईँहरूको अधिकार हो, हामीले केही गल्ती कमजोरी गरेका छौँ कि, के लुकाएको जस्तो देखियो कि यो त तपाईँलाई चाहिने कुरा हो, ल लिइदिनुहोस् न, तपाईँलाई चाहिन्छ नि होइन। हामीलाई नागरिकता दिन आएको जस्तै, हामीलाई चाहिँ नि पोलियो खोप दिन आएको जस्तै, त्यसरी चाहिँ नि पोलियो खुवाउन आएको जस्तो, डिपिटी बिसिजी गरे जस्तो, कोरोनाको भ्याक्सिन लगाउन आएको जस्तो प्रोएक्टिभ राज्यले भइदिनु पर्ने हो नि। किन पिपुल बलियो भयो भने न सरकार बलियो हुन्छ, राज्य बलियो हुन्छ।
हजुर, कुराकानीको क्रम जारी रहनेछ।
मलाई त त्यस्तो लाग्छ।
अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अहिले हामी कुरा गरिरहेका छौँ सरकार स्वतःस्फूर्त रूपमा आफूले गरेका सार्वजनिक सरोकारका विषयहरूलाई सार्वजनिक गर्नुपर्ने। अब नागरिक स्तरबाट कसरी सरकारलाई पनि ध्यानाकर्षण गराउने कुरा र यो सूचनाको हकको व्यावहारिक प्रयोगका लागि ध्यानाकर्षण गराउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, अघि हामीले जुन पद तथा गोपनीयताको सट्टा मैले भने कि पद तथा पारदर्शिताको शपथ ग्रहण गरौँ। शपथ ग्रहण गर्ने भनेको भित्र अन्तर्मनबाट आफूले लागेको कुरा म गर्छु भन्ने हो, होइन? त्यसमा अब गोपनीयता भङ्ग गर्यो, पद तथा गोपनीयता त सेक्रेसीको कुरा हो। त्यो स्टेट सेक्रेसी त कसैले त्यो खोल्नै पाउँदैन नि, त्यो त कानुनले वर्जित गरेको कुरा हो। अनि कानुनले खुला गर भन्ने कुरा चाहिँ खुला गरिदिन्छु, पारदर्शी शासन व्यवस्था, लोकतन्त्र भनेको पारदर्शितामा आधारित छ, त्यो गर्छु भनेर भन्ने हो भने त्यो कहाँबाट आयो त्यो कुरा भनेपछि त्यो त तपाईँको पारदर्शिताको संस्कृतिको कुरा हो, त्यो भनेको सूचनाको संस्कृतिको कुरा हो। त्यस कारण सूचना भनेको एक दिनमै हाम्रो लोकतन्त्रको जस्तै हो, एक दिनमा लोकतन्त्र कुनै सुसज्जित हुँदैन, एकदम सुसंस्कृत हुँदैन। लोकतन्त्र भनेको त भेहिकल हो, लोकतन्त्र भनेको एउटा साधन हो। त्यो साध्य भनेको त नागरिकको जीवन हो। नागरिकले कतिको सूचना माग्छ, नागरिकले कतिको खाना पाउँछ, कतिको स्वस्थ खानपान छ, कतिको शिक्षामाथिको उसको पाउँछ। हामीले सूचनाको हकको कुरा गर्छौँ, शिक्षाको हकको कुरा गरौँ, होइन? राम्रो विद्यालय चलाएन भने, सरकारी मतलब सामुदायिक विद्यालय राम्रो चलाइदिएन भने निजी विद्यालयहरू चलिदिन्छन्। निजी विद्यालय चलिदिए भने त्यहाँबाट हुने लाभ हानिको एउटा लाभको हानि, लाभको भागीदार हामी हुन पाइन्छ भन्ने जो जो पक्षहरू होलान्। स्वाभाविक रूपमा शिक्षा सेवामा लाग्नुभएका त्यो विद्यालय कलेज खोल्नेहरूसँग मेरो केही भन्नु छैन, त्यहाँ त गर्नुपर्ने चिज थियो, खाली ठाउँ देख्नुभयो, उहाँले रिक्त स्थानमा पुर्यायत गर्नुभयो, राज्यले गर्नु नसकेको कारणले उहाँहरू आउनुभएको न हो भने जस्तै यति आधारभूत कुराहरू छन्, भइराखेका छैनन्। भनेपछि सूचना त्यस्तै चिज हो, यो संस्कृतिसँग जोडिएको कुरा छ। एकै रातमा हामी ल के अरे कानुन आएको भोलिपल्टदेखि हामी सूचनाले सुसज्जित लैस हुँदैनथ्यौँ। तर त्यो गर्नको लागि जे गर्नु पर्थ्यो, यसमा विभिन्न स्टेक होल्डर, तपाईँ राज्य, नागरिक समाज, आम नागरिक, अब मिडिया एउटा पावरफुल स्टेक होल्डर हो। त्यसपछि मिडियाभित्र पनि अब त्यो कुरालाई प्रमोट गर्ने, गोप्य सूचना मागेर सार्वजनिक गर्ने, नदिएका सार्वजनिक महत्त्वका सूचनालाई खोजेर समाचार बनाउने आम रूपमा पत्रकारको कर्म हो, त्यसमा शङ्का छैन। तर पत्रकारिता गर्ने माध्यम जे छन्, ती सञ्चार माध्यमहरू छन्, त्यहाँभित्र त्यो कुरालाई प्रमोट गर्ने, पत्रकारहरूलाई चाहिँ काम गर्नलाई वास्तवमा मोटिभेट गरिरहने वातावरण कतिको छ, त्यस्तो चिजहरू हुने हो भने पनि धेरै नै काम हुन्थ्यो। अब यसमा सबभन्दा मुख्य कुरो त हामी हाम्रो अहिलेको सिस्टममा आएपछि तपाईँ चाहनुहोस् नचाहनुहोस्, राजनीतिक दल नै हो हाम्रो ड्राइभर भनेको, हामीलाई लिएर जाने, हाम्रो भेहिकल, लोकतन्त्रको भेहिकललाई चलाउने, लोकतन्त्रलाई बस मान्नुहुन्छ भने त्यसका ड्राइभरहरू त जो राजनीतिक दलका नेताहरू हुनुहुन्छ, यो सिस्टमले उहाँहरूलाई भनेको छ, यो सिस्टम ठिक भएन भन्ने पनि छन्, हिजोको सिस्टम ठिक भएन भन्ने त्यो अर्को कुरा हो। तर ती दलहरूभित्रको लोकतन्त्र, ती दलहरूभित्रको पारदर्शिताको विधि व्यवस्था, ती दलहरूभित्रको पारदर्शिताको संस्कृति के छ, त्यसले निर्धारण गर्दै जाने कुरा हो। तपाईँको कुनै पार्टीको केन्द्रीय समिति अथवा त्योभन्दा नि माथिको कुनै विभिन्न चाहिँ खास समितिहरू, चाहे विभिन्न पार्टी अनुसारको नाम छन्, कोही कार्य सम्पादन समिति होला, कोही स्थायी समिति, कोही सचिवालय भनेको जस्तो ठाउँ, खास कोर मान्छेहरू, टिम लिडरहरूले गरेको कुराबाट त्यसको त्यो माथिबाट तल बग्दै जाने संस्कृति हो यो। त्यस कारणले अब तपाईँले पालिकाको कुरा गर्नुभयो, पालिकामा को छ? राजनीतिक दलहरू छन्, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, उहाँहरू नै हो भोलि यहाँ आउने। घर घरमा सिंहदरबार भनेको छ, सिंहदरबारले जे गर्यो उहाँहरूले त्यही कपी गर्नुभयो। सिंहदरबारले अपारदर्शिता अभ्यास गर्दै आएको जस्तो उहाँहरूलाई लाग्यो भने उहाँ त्यही गर्नुहुन्छ, पारदर्शिता गरेको जस्तो लाग्यो भने उहाँहरू त्यही कपी गर्नुहुन्छ। तपाईँ घर कार्यालयहरूको सेटअपहरू हेर्नुहोस्, त्यहाँको घरको विधि व्यवस्था हेर्नुहोस्, त्यहाँको शासन सञ्चालनको परिपाटी हेर्नुहोस्, के पनि फरक छैन। त्यस कारणले जे कपी गर्दाखेरि आफूलाई लाभ हुन्छ त्यो गरिएको जस्तो देखिन्छ, जे नगर्दा पनि हुन्छ नगरेकै छ। नगर्दा किन भयो त भने कसैले यसो गर भन्ने आएन, त्यो त नागरिकलाई नै दोष दिनु पर्यो। नागरिकको तहमा चाहिँ अवेरनेस, त्यस्तोमा त मैले देख्दा अब जस्तो तपाईँको जस्तो संस्था, अब हामी जस्तो सबै नागरिक समाजका मान्छेहरू, अझ राज्यले नै एउटा गठन गरेको स्ट्याचुटरी बडी छ, कानुनी निकाय, राष्ट्रिय सूचना आयोग, त्यस्तो निकायहरूले अनि अब अरू आम सञ्चारका माध्यमले, आम सञ्चारका माध्यमसँग, आम सञ्चारसँग सम्बन्धित विभिन्न यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले, व्यक्तिहरूले यसमा चाहिँ नि लाग्नुपर्ने हो, होइन? यो यसलाई मानव अधिकारको विषय बनाइनुपर्ने हो, बनाइएको छ, तर जुन तहमाबाट यसमा एउटा प्रोएक्टिभनेस हुनुपर्ने हो त्यो भएको छैन। त्यो हुने बित्तिकै एकै दिनमा त हुँदैन, हुँदै नभएको नि होइन, धेरै चिज त हुँदै आएको पनि छ, किन डेटाहरूले केही देखाउँछन्, सूचना आएको डेटाले देखाउँछ, मिडियामा आएका कतिपय घटनाहरू सूचनामै आधारित भएर सरकार परिवर्तन भएको छ, नेताहरू जेलमा हुनुहुन्छ अहिले पनि, यस्तो छ, नभएको होइन। तर हाम्रो क्यापासिटी, हाम्रो नागरिकको चाहना र हाम्रो लोकतन्त्रको क्षमता यति मात्रै होइन। हाम्रो लोकतन्त्रले हामीलाई जति कानुन, संविधान, विधि व्यवस्थाले जति सुसज्जित गरेको छ, यति मात्रै हाम्रो क्षमता होइन। यो आनका त हामीले त सिस्टम चेन्ज गरेको हो नि। हामीले पञ्चायतपछि प्रजातन्त्र, प्रजातन्त्रपछि लोकतन्त्र ल्याएको यो लिनियर होइन, यो त एब्रप्ट नन लिनियर छ भनेर मान्नु पऱ्यो नि थियोरिटिकली, प्र्याक्टिसमा नभएर हो, प्र्याक्टिसमा चाहिँ लिनियर भएर गयो है।
नभए
तर थियोरिटिकली त हामी त नन लिनियर चेन्ज हो, यो सिस्टमै चेन्ज हो, सबै कुरा चेन्ज भएको हो। मान्छे नेपाली नागरिक र नेपाल देश मात्रै यो हो। त्यो अनुभूत मान्छेले किन गर्न पाएन? किन समाजमा सडकमा यो सिस्टमका प्रति प्रश्न उठ्यो? सिस्टमप्रतिको प्रश्न किन उठेको भने यहाँ कुरा आइसक्यो, ड्राइभरमाथिको प्रश्न हो, तर गाडीलाई नै प्रश्न गरिरहे मान्छेले, यो किन भयो? यही चिज हामीले जे डेलिभरी गर्न सक्थ्यौँ, हामीले के कारणले के गर्न सकेनौँ भनेर नि भनिदिनु पर्यो नि। मैले पार्टीको घोषणापत्रमा यसो भनेको थिएँ भन्नेकै हो, तर गर्न सकिएन यसै यस कारणले पनि भनिदिनुहोस् न, होइन? मैले बजेटमा ल्याएकै हो, नीति तथा कार्यक्रममा ल्याएकै हो, सबै ठाउँको सङ्घीय, प्रादेशिक, स्थानीय तहको गर्न खोजेकै हो, अथवा नखोजेर पनि म यस कारणले भने हुँ, खासमा गर्न सकिन्न थियो भन्ने त लागेको थियो, अब गर्नै पर्यो, के गर्ने भनेर तपाईँ फ्रेङ्कली भन्नुहोस् न, पिपुलले त्यस्तो कुरालाई रेस्पेक्टै गर्छ।
गर्छ
तर कुण्ठा राखेर कुरो चपाएर त्यो सिरक ओढेर घिउ खाने भन्ने जस्तो गरेपछि चाहिँ अनि मान्छेहरूले ए यो आडम्बरी हो, यो धोकेबाज हो, यो डिपिक्सनमा गयो भनेर चाहिँ मान्छेले भन्छ। त्यति कुरा गर्नलाई हाम्रो यो प्रजातन्त्र लोकतन्त्रको भेहिकल सञ्चालकहरूमा भित्रैबाट जे आयो उहाँहरूले त नगर्नेलाई त आदेश दिन सक्नुहुन्छ नि आफ्नो मातहतका कार्यकर्ताहरूलाई, आफ्नो सिस्टम सञ्चालन गर्ने। जस्तो हामी कर्मचारी तन्त्रमा जे देख्छौँ होइन, बडो पुरातनपन्थी चिन्तन त्यहाँनिर अभ्यास भएको जस्तो हामीलाई फिल हुन्छ, पर्सनली मलाई त हुन्छ, अरू कुनै कुरा सुन्छु। 76-77% जति हाम्रो अहिले साक्षरता छ। यत्रो साक्षरता भएको ठाउँमा नागरिकको तहमा यस्तो मात्रै हुनु पर्यो, तर किन झमेला गर्ने? मान्छेलाई खानेकुरा छैन, यहाँ मान्छे लास फर्किरहेको छ विदेशबाट, जिउँदो गएको मान्छे बाकसमा आइरहेको छ, रोजगारी छैन, फी तिर्ने पैसा छैन, औषधि गर्ने पैसा छैन, इन्सुरेन्सले केही कभर गर्दैन, 10वटा चिजहरू जिन्दगीको झमेलाहरू छन्। सूचना माग्न किन हिँड्ने कोही हो? त्यो कुरालाई त स्टेटले सन्चो मानिदिनु भएन त्यसलाई, त्यो कुरा मलाई लाग्छ
भएन भएन। अब यो अलिकति अब यो हरेक क्षेत्रबाट सूचनाको हकको कानुन बुझेर यसलाई प्रयोगमा ल्याउने, यसलाई कार्यान्वयनका लागि, यसको प्रवर्धनका लागि लाग्नुपर्ने, सबैतिरबाट प्रयास गर्नुपर्ने हो। यो सन्दर्भमा यहाँ पनि अब तालिम दिने, विभिन्न सम्पादन गर्ने कुरा, लेखनका कुराहरूमा पनि हुनुहुन्छ। यो सूचनाको हकलाई जोडेर लगेर जाने खालको के छ तपाईँसँग, केही सम्भावना छ त्यस्तो?
होइन। अब सूचना यस्तो छ, हामीले यसलाई एउटा अघि पनि मैले भने यो सूचनाको हकसँग सम्बन्धित विषयलाई चाहिँ यो जेन्डर भनेको जस्तै हो, यसलाई अलग्गै आइसोलेसनमा डिल गर्नु हुँदैन। यो हाम्रो आम नीति निर्माण प्रक्रिया, आम निर्णय प्रक्रिया, आम जीवनशैली, आम कार्यशैलीमा यसलाई त्यसको इनहेरेन्ट कम्पोनेन्ट बनाएर लानुपर्छ। यसलाई अलग्गै जेन्डर भनेर के भन्न खोज्या त त्यो? कि जेन्डर भनेको यहाँ महिलाको मात्रै इस्यु आउँछ त्यस्तो भन्ने त अहिलेको समाजमा मिल्दैन नि, त्यो हुँदै होइन नि। त्यस कारणले एउटा सोसियल इक्विटीको कुरा गर्ने हो, दलितको भन्यो, चाहे मधेसको कुरा भन्यो, चाहे चाहिँ अरू विभिन्न जात जाति पछाडि पारिएका मान्छेको, त्यसलाई चाहिँ इन्टिग्रेटेड वेमा हेर्नु पर्यो। आइसोलेसनमा डिल गर्न थालियो भने त्यो समस्याको समाधान गर्नु।
यहाँनिर मैले
त्यसैले सूचनाको कुरालाई पनि हामीले
यो मैले यहाँलाई भन्नु खोजेको के भने यो हरेकले आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्ने कामहरूमा त्यसलाई सूचनाको हकलाई प्रवर्धन गर्ने, सूचनाको हकमा केन्द्रित भएर केही कार्यक्रम लाने, सरकारको ध्यान आकर्षण गराउने, यो कुरामा जसरी सरकारले स्वतःस्फूर्त रूपमा सूचना बाहिर आम पब्लिकलाई दिने र आफू पनि क्रियाशील रूपमा प्रोएक्टिभ रूपमा आउनुपर्ने जुन छ नि, त्यसलाई सघाउनका लागि हामी कस कसले कहाँ कहाँ के के भूमिका खेल्न सक्छौँ भन्ने दौरानमा यहाँले पनि विभिन्न क्षेत्रमा क्षेत्रगत हिसाबले काम गरिरहनु भएको छ। कहाँनिर त्यसलाई जोडेर जान सक्ने केही सम्भावना छ कि भनेर?
ए होइन, मैले त्यस्तो छ। अब मैले शिक्षण प्रशिक्षणको बेलामा यो मेरो एउटा इनहेरेन्ट पार्ट नै हुन्छ, हुने गरेछ। जस्तो महिलाहरूको हकको कुरा आइरहँदा म भनिरहन्छु, वर्किङ लेडीहरूको कुरा गर्दा पुरुषहरू कामबाट घरमा फर्किन्छन्, महिलाहरू कामबाट काममै फर्किन्छन्, होइन।
एकदम
अब यो यस्तै कुराहरू अब जस्तो युनिभर्सिटी टिचिङमा म इन्फर्मेसनको कुरा आउँदा मैले जे भने यही लाइन अफ थट हो मैले भने। यो गोपनीयताको शपथ ग्रहण गरेको मलाई कति मन परेको छैन, होइन। अरू कुराहरूमा तपाईँ रिलक्टेन्ट हुने, कहिले धर्मको कुरामा त्यो शब्दहरू भगवान्को नाममा भनेको ठाउँमा नभनेर भन्ने, त्यस्तोमा चाहिँ तपाईँ त्यत्रो सेन्सिटिभ हुनुहुन्छ, फाइन, त्यो तपाईँको फेथको कुरा हो, ठिक छ। तर तपाईँले त्यसो भने पनि फेरि गएर अनेक गरिरहेको देखिन्छ हामी तुरुन्तै, होइन, मन्दिरमा पूजापाठ पनि गरिरहेको देखिन्छ। अब यो सूचनाको हकमा पनि तपाईँ सेन्सिटिभ भइदिनुहोस् न। कानुनमा पद तथा पारदर्शिताको शपथ ग्रहण भन्ने शब्दावलीहरू प्रयोग गरिदिनुहोस् न, चेन्ज फिल हुन्छ मान्छेलाई।
प्रयोग गरिदिनुहोस् न।
राष्ट्रिय गान परिवर्तन भयो, राष्ट्र परिवर्तन भयो होइन नि, नयाँ सिस्टम आएको फिल भयो। प्रहरीको पहिलाको पोसाक 46 सालको पोसाक अर्कै खाकीको रङको थियो, पछि आयो ए प्रहरी त अर्कै इमेज अर्कै बन्यो। यो त मान्छेलाई जाडोमा लुगा लाउन दिएको जस्तो होइन, यो त मान्छेको इमोसनल कुरा हो, भावनात्मक कुरा हो। ए सिस्टम चाहिँ नि हाम्रो नजिक आयो, पारदर्शी भएर आयो भन्ने फिल। तपाईँ कति चेन्ज हुनुहुन्छ अर्को कुरा हो, तर मैले जे भने मलाई भित्रबाट लागेर भनेको, तपाईँलाई पनि त्यस्तै भित्रबाट लागेर तपाईँले गर्नुहुन्छ, किनभने तपाईँ त ड्राइभिङ सिटमा हुनुहुन्छ भनेर मैले भन्न पाएँ नि। अहिलेको प्रधानमन्त्रीलाई भनौँ, अहिलेको राष्ट्रपतिलाई भनौँ, भोलिको प्रधानमन्त्रीलाई भनौँ, हिजोको प्रधानमन्त्रीलाई भनौँ, अथवा जो जति नीति निर्माण तहमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगलाई भनौँ, यसमा क्याम्पेन गरौँ न बरु, एउटा पद तथा पारदर्शिताको शपथ ग्रहण क्याम्पेन गरौँ। गोपनीयता त भङ्ग गर्नै पाइँदैन राज्यको, होइन। अब व्यक्तिको गोपनीयता त्यो त गोप्यता हो, खासमा गोपनीयता पनि है, त्यो त गोप्यता हो, त्यो त सेक्रेसी हो।
गोपनीयता न गोप्यता
तपाईँ प्राइभेसी भन्दै हुनुहुन्छ, प्राइभेसीको रेस्पेक्ट गर्नुहोस्, सेक्रेसी मेन्टेन गर्नुहोस्, पारदर्शिता त अभ्यास गर्नुहोस्, संस्कृति हो त्यो चाहिँ।
हो।
त्यसमा तपाईँको घरबाट, दलबाट, आफ्नो चाहिँ गुटै चलाउन, गुटमा नि पारदर्शी भइदिनुहोस् न। दलमा गर्नुहोस्, सरकारमा गर्नुहोस्, सरकारका मन्त्रालयमा गर्नुहोस्, संवैधानिक निकायहरूमा हुँदै जान्छ, ब्युरोक्रेसीमा मुख्य सचिवबाट थाल्नुहोस्, तलको चाहिँ सबभन्दा त्यो पद सोपानमा तल बस्नेले पनि स्वतः अभ्यास गर्न पुग्ने सिस्टम एउटा बनाइदिनुहोस्। कसैले केही गर्नै पर्दैन, यो त पानी तलतिर बग्ने जस्तो सरर हुँदै जान्छ यो हो। त्यसको लागि चाहिँ चाहे शिक्षण प्रशिक्षण होस्, चाहे पत्रकारिता होस्, चाहे मानव अधिकारको सक्रियता होस्, चाहे अरू, चाहे कानुन व्यवसाय होस्, जति पनि समाजका छन्, चिकित्सककै पनि हामी बिरामी भएर चिकित्सककोमा जान्छौँ, मलाई यो औषधिले के काम गर्छ भनेर सोध्न पाउने मेरो अधिकार हो। चिकित्सक मित्रहरू भन्नुहुन्छ तपाईँ डाक्टर कि म डाक्टर, खुरुखुरु खानुहोस् न मैले दिएको औषधि। त्यहाँसम्म छ। बिरामी र चिकित्सकको कन्भर्सेसनमा पनि राइट टु इन्फर्मेसन, तपाईँको बडीको इन्फर्मेसन तपाईँ माग्दै हुनुहुन्छ, तपाईँलाई रोगको कुरा के हो भने यो त हाम्रो भने नि मैले यो कुनै छुट्याएर सूचनाको हक भनेर अर्कै कुनै फाइल माग्ने वा त्यस्तो कुरा होइन। हामीले दिनदिनैको अभ्यासमा तपाईँको पार्टीलाई कसले कसले कति कति चन्दा दिन्छन् पारदर्शी रूपमा राखिदिनुहोस् न। तपाईँले चुनावमा कति खर्च गर्नुभयो, औपचारिकता सिएको त्यो रिपोर्ट जस्तो होइन, भोटरले बुझ्ने भाषामा तपाईँले राखिदिनुहोस् न। हामीलाई यति यति पैसा यसले यसले दियो, हामीले यसो गऱ्यौँ, हेलिकप्टर यसको पैसाले उडायौँ, यसको पैसाले यो खर्च गऱ्यौँ, यत्रो एउटा ठुलो आमसभा गर्दाखेरि यति खर्च गऱ्यौँ, यो यसको बस ल्याएको थियौँ यति। यसरी चाहिँ एउटा एभ्री इन्सिडेन्ट व्हाइट पेपर तपाईँ जारी गर्ने गरी हिम्मत गर्नुहोस् न, केही घाटा हुँदैन। तपाईँले गर्नु भने अर्कोले गर्छ, त्यो कल्चर बन्छ। फाइन, तपाईँ चाहिँ अवैध सम्पत्ति ल्याएर चाहिँ खर्च गरिरहनु भएको छ भने त्यसमा न हो तपाईँलाई डर होइन।
हजुर हजुर,
यस्तो चाहिँ नि हामी सबैले आफ्नो प्रोफेसनबाट, चाहे किसानले आफ्नै किसानले गएर पालिकाको सरोकारवाला शाखामा गएर यही कुरा गर्नुहोस्, मजदुरले त्यही कुरा गर्नुहोस्।
हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई सूचनाको हक जस्तो भनौँ न, हामी सूचना मागकर्ता, सूचना प्रदाय निकाय र त्यसका सहजीकरण गर्नेहरू, यो तिनवटै पक्षलाई के सन्देश दिन चाहन्छु, के भन्न चाहनुहुन्छ छोटोमा?
छोटोमा त मैले अघि पनि भने, आम नागरिक हामी जागरुक हुनु पर्यो। सूचना अरूको लागि होइन, हाम्रो लागि चाहिने कुरा हो। त्यसमा नागरिकलाई, कम सचेत नागरिकलाई थप सचेत बनाउने काममा नागरिक समाजको अगुवाहरूले लाग्दिनु पर्यो। यसलाई मानव अधिकारको आधारभूत अधिकारकै रूपमा लिएर अघि बढिदिनु पर्यो। त्यसलाई प्रवर्धन गर्नको लागि सूचना आयोग जस्ता निकायहरू राज्यले बनाएका निकाय छन्, उहाँहरूले अझै बढी फेसिलिटेट गरिदिनु पर्यो। राज्यमा बस्ने कर्मचारी वा अरू नीति निर्माताहरूले पनि यसलाई एउटा संस्कृतिको रूपमा डेभलप गर्छु भने प्रतिबद्धता तपाईँहरूमा हुनु पर्यो। तपाईँहरूको दलबाट सुरु गर्नुहोस्, पार्टीबाट, गुटबाट सुरु गर्नुहोस्, आफआफ्नो तह निकायबाट सुरु गर्नुहोस्। यसलाई एउटा आइसोलेसनमा राखेर व्यवहार नगरौँ। त्यसो गरियो भने लुकाउनु पर्ने कुरा देखाउन मिल्दैन, देखाउनु पर्ने कुरा लुकाउन पाइँदैन।
पाइँदैन,
हो, त्यति एउटा चिज गर्नु त यो त हाम्रो परापूर्वकालदेखि चल्दै आएको कुरा हो, त्यसलाई मेन्टेन गरिदिनु भयो भने त भइहाल्छ नि। म त त्यही भन्न चाहन्छु। त्यसरी नै हाम्रो सिस्टम बलियो हुन्छ, नत्र भने सिस्टममाथि प्रश्न उठिरहन्छ। हामी त्यही सिस्टमको बसमा छौँ, त्यो बस क्र्यास हुँदाखेरि हामी सबैजना डुब्छौँ। गल्ती चालकको हुन्छ, डुब्नेमा हामी सबैजना हुन्छौँ।
सबै हुन्छ।
त्यसो हुनु हुँदैन, यसले काहीँ पनि सुसंस्कृत समाजमा पुर्याउँदैन भन्न चाहन्छु म त।
हस् विनोदजी, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासंघ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।